च धर्मं च गणोत्तमं च यावद्धि बोधिं शरणं गतोऽस्मि। दानादिपुण्यैश्च कृतैर्मयैभिर्बुद्धो भवेयं जगतो हिताय। बुद्धं च धर्मं च गणोत्तमं च यावद्धि बोधिं शरणं गतोऽस्मि। दानादिपुण्यैश्च कृतैर्मयैर्बुद्धो भवेयं जगतो हिताय। बुद्धं च धर्मं च गणोत्तमं च यावद्धि बोधिं शरणं गतोऽस्मि। दानादिपुण्यैश्च कृतैर्मयैर्बुद्धो भवेयं जगतो हिताय। सर्वे सत्त्वा सुखैश्चैव युक्ता स्युः सुखकारणैः। भवन्तु सततं मुक्ता दुःखाच्च दुःखकारणात्। कदापि वञ्चिता न स्युर् दुःखहीनमहासुखात्। दूरादूरद्वेषराग मुक्तोपेक्षा स्थिता हि स्युः। त्रिरत्न शरणं नमो अमिताभाय बुद्धाय। नमस्कार। यहाँहरू सम्पूर्णलाई बोधि टेलिभिजनको बोधि वाचन कार्यक्रममा स्वागत गर्दछु। म प्रस्तुता दुर्गा लामिछाने। हामी व्योमकुसुमा बुद्ध धर्म सङ्घका लागि धर्मधर नारायण प्रसाद रिजालले लेख्नुभएको महायान बुद्ध धर्मको संक्षिप्त परिचयात्मक ग्रन्थ महायान बौद्धादर्श वाचन गरिरहेका छौँ। यस श्रृङ्खलाको अघिल्लो अङ्कमा हामीले आर्य बोधिसत्वका 10 भूमिमध्ये पहिलो प्रमुदिता भूमिसम्मको वाचन सम्पन्न गरेका थियौँ। अब आजको अङ्कबाट हामी विमला भूमिको विषयबाट वाचन अघि बढाउँछौँ। विमला दोस्रो भूमिलाई विमला भनिन्छ। मल नभएको भन्ने अर्थमा विमला भनिएको हो। यहाँ मल भनेका दुशीलता यानि शीलप्रति छाडा रहनु र आभोग यी हुन्। त्रुटिले युक्त शील पालन हुनु दौशील्य या दुशीलता हो भने उपभोगको चाहना भइरहनु आभोग हो, जसमा स्वार्थ रहेको हुन्छ। यो भूमिमा यी दुई मलहरू शुद्ध पारिने हुनाले यो निर्मल यानि विमल हुन्छ, त्यसैले विमला नाम रहेको हो। यो भूमिका बोधिसत्वका भावनाहेय क्लेशहरूका बाहिरी तहहरू कमजोर हुन्छन् र व्यतिक्रम तहमा त्यागिन्छन् भने ज्ञेयावरण पनि केही भित्री तहसम्म हट्छन् भन्ने कुरा आचार्य गम्पोपाले उल्लेख गर्नुभएको छ। यो भूमिमा बोधिसत्वले शील पारमिताको अभ्यास मुखारूपले गर्छन् भने गौण रूपले दान आदि सबै पारमिताहरूको अभ्यास गर्दछन्। त्यस्तै चार सङ्ग्रह वस्तुको अभ्यासमा विशेष गरेर प्रिय वचनको अभ्यास गर्दछन्। त्यसैगरी 10 कुशल कर्मको पनि अत्यन्त राम्रोसँग अभ्यास गर्दछन् र 10 अकुशलबाट बच्ने काम पनि यो भूमिका बोधिसत्वले अति राम्रोसँग सम्पन्न गर्दछन्। 10 किसिमका चित्ताशयहरूबाट यो भूमिमा प्रतिष्ठित भइने हुन्छ। ऋजु आशयता, मृदु आशयता, कर्मण्य आशयता, दम आशयता, शम आशयता, कल्याण आशयता, असंश्लिष्ट आशयता, अनपेक्ष आशयता, उदार आशयता, महात्म्य आशयता नै 10 चित्ताशय हुन्। यसरी उत्तम आशयहरूबाट यो भूमिमा रहने र कुशलहरू गर्ने भएकोले कुशल मूलको धेरै नै शोधन र वर्धन हुन पुग्छ। द्वितीय भूमिमा आएपछि प्रथम भूमिमा एकै क्षणमा लाभ हुने 1200 गुणहरू 1000 गुणा बढेर जान्छन्। द्वितीय भूमिमा पुगेका बोधिसत्वले सम्पन्न गर्नुपर्ने भूमि परिकर्महरू 8वटा बताइएका छन्। ती निम्न अनुसारका मनसिकार धर्महरू हुन्। 1. शील विशुद्धिलाई मनमा लिइरहनु याने श्रावक र प्रत्येक बुद्धको शीललाई मनमा नलिँदै अन्य बोधिका निमित्त बाधक हुने दुशीलता गराउने कुराहरूलाई पनि मनमा आउन नदिनु। 2. कृतज्ञता र कृतवेदितालाई मनमा लिइरहनु याने बोधिसत्वचर्या गर्दाखेरि धेरै गरेको त कुरै छोडौँ, अलिकति गरेको पनि संसार रहँदासम्मै पनि नाश नगराउने मनसिकार लिनु। 3. क्षान्तिको बलमा अडिने मनसिकार लिनु। 4. प्रामोद्य अर्थात् प्रसन्नता या खुसियाली र प्रीतिको प्रत्येक क्षण अनुभव गरिरहनु, जुन सत्वहरूलाई परिपाचन गर्नाले आउँछ र त्यसको मनसिकार लिनु। 5. सबै सत्वलाई नत्याग्ने गरी आएको महाकरुणाको आमुखीकरण गर्नु, अर्थात् एउटा प्राणीका निमित्त गङ्गा नदीका बालुवाको सङ्ख्या बराबरको कल्पसम्म नरकमा बस्नु परे पनि बसेरै उसलाई बुद्धपदसम्म पुर्याएरै छाड्छु भन्ने खालको अठोट र अखिनताले युक्त करुणा मनमा लिइरहनु। 6. गुरुहरूप्रति श्रद्धाले गौरव गर्ने खालको मनसिकार सधैँ भइरहनु। 7. गुरुहरूलाई शास्ता नै सम्झेर सेवा शुश्रूषा गर्ने मनसिकार लिनु। 8. पारमिता र तिनीहरूको अभ्यास बाहेक अन्य कर्म गर्दिन भन्ने खालको सोचाइले तिनीहरूको रुचि लिनु। 3. प्रभाकरी। तेस्रो भूमिलाई प्रभाकरी भनिन्छ। प्रभा भनेको उज्यालो अर्थात् प्रकाश हो। महान धर्मको उज्यालो फैलाउने हुनाले प्रभाकरी भनिएको हो। त्यसको तात्पर्य हो, तृतीय भूमिमा पुगेको बोधिसत्वले महान धर्म फैलाउने काम गर्छन्। त्यसको कारण के हो भने तृतीय भूमिका बोधिसत्वको धर्ममा रमाउने, धर्ममै रहने, धर्मकै पूर्ण शरणमा हुने, धर्मप्रति नै झुक्ने, धर्मप्रति नै लगाव राख्ने, धर्मपरायण हुने, धर्ममै लीन हुने बानी हुन्छ। धर्मको बोधका लागि उनीहरूले त्याग नगर्ने कुनै पनि कुरा हुँदैन। द्वितीय भूमिपछि बोधिसत्व 10 चित्ताशयहरूको मनस्कारद्वारा तृतीय भूमिमा प्रवेश गर्दछन्। शुद्ध चित्तको, स्थिर चित्तको, निर्वित चित्तको, अविराग चित्तको, अभिनिवर्त चित्तको, दृढ चित्तको, उत्तप्त चित्तको, अतृप्त चित्तको, उदार चित्तको र महात्म्य चित्तको आशय मनमा लिएर। त्यसैले उनीहरूको चित्त विवेक अति राम्रो हुने भएकोले विशेष गरी समथका ध्यानहरूमा पोख्त हुन्छन् र थुप्रै अभिज्ञा र ऋद्धिहरू लाभ गर्दछन्। यो भूमिमा बोधिसत्वहरूले अरू पारमिताहरूका साथै मुख्य रूपमा क्षान्ति पारमिताको अभ्यास गर्दछन् र चार सङ्ग्रह वस्तुमा पनि विशेष गरेर अर्थचर्याको राम्रो अभ्यास गर्दछन्। त्यसैले कुशल मूलको धेरै विशुद्धि हुन्छ। प्रथम भूमिमा बताइएका जस्ता 1200 गुणहरू यो भूमिमा आइपुग्दा 1 लाख गुणा बढेर जान्छन् भनिएको छ। जस्तै एकै क्षणमा 1 लाख किसिमका समाधिहरूमा प्रवेश गर्नु इत्यादि। यो भूमिमा प्रवेश भएर निम्न 5 परिकर्महरूको अभ्यास बोधिसत्वले गर्दछन्। 1.
सद्धर्म श्रवण गर्नमा नअघाउनु। 2. लाभ आदि आमिषले युक्त नभएर सद्धर्म सिकाउनु। 3. आफ्नो बुद्ध क्षेत्रलाई परिणामनाद्वारा आश्रय र आश्रित सहित शोधन गर्नु। 4. आफूले उपकार गरेका सत्वहरू विपरीत भएको देख्दा पनि खिन्न नहुने गरी संसारप्रति आपत्ति नदेख्नु करुणाले गर्दा। 5. सधैँ ह्री अर्थात् आफैले बुझेर अकुशल गर्नमा लज्जा र अपत्रपा अर्थात् अरूले के भन्लान् भनेर पनि अकुशल गर्नमा लज्जाले युक्त भइरहनु र अझ विशेष गरी सम्पूर्ण श्रावक र प्रत्येक बुद्धको जस्तो चित्त उत्पन्न होला भनेर लज्जाले सचेत भइरहनु। 4. अर्चिस्मती। अर्चिसको अर्थ ज्वाला हो। यो भूमिमा क्लेशावरणका सूक्ष्म वासना स्वरूप ज्ञेयावरणहरूलाई 37 बोधिपाक्षिक धर्महरूको अभ्यासबाट उत्पन्न प्रज्ञाको ज्वालाले जलाउन थाल्छ। यद्यपि पहिले पनि केही क्लेशहरू त हटिसकेका हुन्छन्, तापनि यो भूमिमा प्रज्ञाको तीव्रता धेरै हुने भएकोले अर्चिस्मती भनिएको हो। किनकि सत्वधातु, लोकधातु, धर्मधातु, आकाश धातु, विज्ञान धातु, काम धातु, रूप धातु, अरूप धातु, उदाराशय अधिमुक्ति धातु र महात्म्याशय अधिमुक्ति धातु, यी 10 धातुहरू विचार गर्न सक्ने ज्ञानको प्रकाश अर्थात् धर्मालोकद्वारा यो चौथो भूमि अर्चिस्मतीमा प्रवेश भएको हुन्छ। यो भूमिमा बोधिसत्वहरूले 37 बोधिपाक्षिक धर्महरूको राम्रोसँग अभ्यास गर्दछन्। त्यो पनि विशेष गरेर सबै सत्वको हितको लागि महाकरुणाले गर्दा तथागतका बल, वैशारद्य जस्ता गुणहरू उदय गराउने उद्देश्यले। यो भूमिमा बोधिसत्वका पहिलेको सत्काय दृष्टिको कारणले भएका म, सत्व, जीव, व्यक्ति, स्कन्ध, धातु, आयतन जस्ता कुराहरूमा हुने ग्राह या पकड या अभिनिवेशले फैलाएका कल्पना, चिन्तना, तर्कना, क्लेशले ढाकिएका अकरणीय कर्महरू सबै नै पुरै त्यागिन्छन्। यसमा बोधिसत्वले आफ्नो क्षमता अनुसार सबै पारमिताहरूको अभ्यास गर्दै विशेष गरेर वीर्य पारमिताको अभ्यास बढी गर्छन्। 4 सङ्ग्रह वस्तुमा पनि समानार्थताको अभ्यास बढी गर्छन्। त्यसकारण कुशल मूलको शोधन पनि पहिलेभन्दा धेरै बढेर जान्छ। यो भूमिमा रहेका बोधिसत्वका समाधिमा प्रवेश गर्नेदेखि लिएर विभिन्न बोधिसत्वका गणले घेरिएका रूपहरू प्रकट गर्ने 120 गुणहरू 1 करोड गुणा बढेर जान्छन् भनिएको छ। अर्चिस्मती भूमिमा बोधिसत्वले 10 परिकर्म भावनाहरूको अभ्यास गर्नुपर्दछ। ती यस प्रकार छन्। 1. अरण्यवास अर्थात् निर्जन स्थानमा रहनु। 2. नपाइएका लाभहरूमा सन्तोष गरेर अल्पेक्षतामै रहनु। 3. प्राप्त भएका लाभहरूमा पनि सन्तुष्ट भइरहनु र धेरै चाहना नगर्नु। 4. भिक्षाटन गर्नु जस्ता धोइएका गुण अर्थात् धूत गुणहरूको सेवन गर्नु। 5. ग्रहण गरेका शिक्षाहरूलाई प्राणान्त हुने भए पनि नत्याग्नु। 6. कामगुणहरूमा दोष देखेर तिनीहरूबाट बच्नु। 7. विनयजनहरूका अनुसार निर्वाणप्रति झुकाव देखाउनु। 8. आवश्यक परेमा सर्वस्व त्याग गर्नु। 9. कुशलहरूको साधन गर्नमा चित्तलाई कहिल्यै पनि सङ्कुचित नबनाउनु। 10. कुनै पनि वस्तुप्रति अपेक्षा नराख्नु। 5. सुदूर्जया। पाँचौं बोधिसत्व भूमि सुदूर्जया हो। दुर्जया भनेको जित्न गाह्रो हुने हो। सुदूर्जया भन्नाले अझ राम्रोसँग गाह्रो पर्ने भनेर बढी जोड दिइएको हो।
बोधिसत्वलाई सत्वको परिपाक पनि गराउनुपर्छ भने आफ्नो चित्तको पनि रक्षा गर्नुपर्छ। सामान्यतया यी दुवै काम सँगसँगै हुन गाह्रो हुन्छ। एउटालाई महत्त्व दिँदा अर्को कमजोर हुन थाल्छ। तर बोधिसत्वले त्यो कठिन कार्यलाई पनि यो भूमिमा रहेर सन्तुलन मिलाएर अभ्यासमा उतार्दछन्। त्यसैले यो भूमिलाई सुदुर्जया भनिएको हो। यो भूमिमा रहेका बोधिसत्व 37 बोधिपाक्षिक धर्महरूलाई अझै परिपोषण गर्दै प्रणिधान र करुणाको बलले विशेष गरेर चार आर्य सत्य, समृद्धि सत्य, परमार्थ सत्य, लक्षण सत्य, विभाग सत्य, निस्तिरण सत्य, वस्तु सत्य, प्रभाव सत्य, क्षयानुत्पात सत्य, मार्ग ज्ञानावतार सत्यहरूमा पोख्त बन्दछन्। सबै पारमिताहरूका साथै मुख्य रूपमा ध्यान पारमिताको बढी अभ्यास गर्दछन्। चार सङ्ग्रह वस्तु र अझ अरू धेरै ऋद्धिहरू एवं प्रभावहरूका साथै विभिन्न खालका लौकिक विद्याहरू जस्तै शिल्पविद्या, चिकित्सा विद्या, ज्योतिष विद्या, धातु विद्या, काव्य नाटक आदि विद्या जस्ता धेरै कुराहरूबाट सत्वलाई परिपाक गर्दै लैजान्छन्। त्यस्तै धर्मदेशना गर्नमा सिपालु हुनुका साथै श्रुतिधरत्व प्राप्त गरेका अर्थात् एकपटक सुन्ने बित्तिकै याद भइहाल्ने, घोक्न नपर्ने हुन्छन्। यस्ता धेरै गुणहरूले गर्दा उनीहरूले कुशल मूललाई पहिले भन्दा पनि झनै तीव्र रूपमा शोधन र वृद्धि गर्दछन्। उनीहरूका समाधि लगायतका गुणहरू प्रथम भूमिको भन्दा 10 अरब गुणा बढी हुन्छ। यो सुदूरजया भूमिमा बोधिसत्वहरूले 10 परिकर्महरूको सहारा लिनुपर्ने हुन्छ। ती 10 परिकर्म भनेका निम्न 10 कुराहरूबाट बच्नु हो। 1. लाभ आदि प्राप्त गर्नको लागि गृहस्थ या प्रव्रजितसँग बस्ने। 2. श्रद्धालु कुलका व्यक्तिलाई मार्गदर्शन नगर्नु। 3. धेरै मानिसहरू खचिखचाउ भएको नगरहरू। 4. आफ्नो प्रशंसा र अरूको निन्दा गर्ने। 5. 10 अकुशल कर्मपथहरू। 6. आफूले श्रवण र अध्ययन गरेको कुराप्रति अभिमान गर्ने। 7. अरूलाई प्रणाम या झुक्ने काम नगर्ने। 8. कुशल र अकुशलको विषयमा विपर्यास दृष्टि अर्थात् उल्टो देखाई। 9. मिथ्या दृष्टि लगायतका कुमति लिने। र 10. सबै राग द्वेष आदि क्लेशहरूलाई रगडिरहनु अर्थात् त्यसमै रुमल्लिरहनु। पाँचौं भूमिमा प्रवेश गर्दाखेरि अतीतका बुद्धको धर्म, अनागतका बुद्धको धर्म, प्रत्युत्पन्न अर्थात् वर्तमान बुद्धको धर्म, शील, चित्त, दृष्टिकांक्षा, विमति, विलेखहरूको निवारण, मार्गामार्ग ज्ञान, प्रतिपत्प्रहाण ज्ञान, सबै बोधिपाक्षिक धर्महरूको झन झन राम्रो भावना, सर्वसत्व परिपाचन यति 10 कुराहरूको विशुद्धिको चित्तद्वारा प्रवेश हुन्छ। 6. अभिमुखी। यो छैठौं भूमिमा संसार र निर्वाण दुवैको अभेद अर्थात् अद्वय अवस्थातिर फर्किने भएकोले अभिमुखी भनिएको हो। अभिमुख भनेको मुखतिर फर्कनु या सामुन्ने हुनु भनेको हो। प्रज्ञा पारमिताको आश्रय लिनाले त्यस्तो अवस्था आउँछ। विशेष गरेर अनुलोम प्रतीत्य समुत्पाद र प्रतिलोम प्रतीत्य समुत्पाद गरी द्वादशाङ्ग प्रतीत्य समुत्पादको अत्यन्त गहिरो अनुभव हुन्छ र शून्यताका, अनिमित्तका र अप्रणिहितका धेरै गम्भीर तहका विभिन्न समाधिहरू लाभ हुन्छन्। त्यसैले संसार र निर्वाणको अभेदको ज्ञान हुन्छ। यो भूमिमा प्रज्ञा पारमिताको अभ्यास प्रमुख रूपमा हुन्छ र अन्य पारमिताहरूको पनि यथाशक्ति अभ्यास गरिराख्छन्। अरू सत्वलाई प्रज्ञाको बलले र उपायको बलले परिपाचन गराउन समर्थ हुन्छन्। त्यसैले अन्य दर्शनका व्यक्तिहरूले र मारहरूले उनीहरूलाई जित्न सक्दैनन्। उनीहरूका कुशलमूल पनि अत्यन्त शुद्ध हुन्छन्। एकै क्षणमा विभिन्न समाधिमा पस्न सक्ने जस्ता गुणहरू प्रथम भूमिको तुलनामा यहाँ 10 खरब गुणा बढी हुन्छ भनिएको छ। निम्न 12 परिकर्महरूको अभ्यास यो छैठौं भूमिमा हुन्छ। 1 दान, 2 शील, 3 क्षान्ति, 4 वीर्य, 5 ध्यान, 6 प्रज्ञा। यी पारमिताहरूको पूर्ति गर्नु यति 6वटा अभ्यास। 7 श्रावक हुने इच्छा, 8 प्रत्येक बुद्ध हुने इच्छा, 9 स्वभाव उपलब्ध हुँदाको त्रास। यी 3 किसिमका चित्तहरूलाई उत्पन्न हुन नदिनु यति 3वटा अभ्यास। 10 याचकहरूले माग्दाखेरि मन नखुम्च्याउनु। 11 आफूलाई खुब रस लागेको सर्वस्व कुरा त्याग्नु पर्दा पनि दुखी मन नगराउनु। 12 आफू दरिद्रै भए पनि माग्नेलाई व्यवस्था गरेर छोडिदिने चित्त आउनै नदिनु। छैठौँ भूमिमा प्रवेश गर्दाखेरि सबै धर्महरू अनिमित्त, अलक्षण, अनुत्पाद, अजात, विविक्त अर्थात् शून्य, आदि विशुद्धि अर्थात् सुरुदेखि नै शुद्ध, निष्प्रपञ्च, अनाव्यूह, अनिर्व्यूह, माया सपना प्रतिभास प्रतिध्वनि जलचन्द्र प्रतिबिम्ब निर्माण, भावाभावको अद्वय, यति 10 कुराहरूले समान भएको देख्दै प्रवेश गरिने हुन्छ। त्यसबेला बोधिसत्व अनुत्पत्तिक धर्म क्षान्तिमा पसेको त हुँदैन, तापनि तीक्ष्ण अनुलोमिकी क्षान्तिबाटै प्रवेश गरेको हुन्छ। हवस् त, आजलाई महायान बौद्धादर्शको वाचन यति नै। आगामी अङ्कमा हामी आर्य बोधिसत्वका 10 भूमिमध्ये सातौं अर्थात् दुरङ्गमाको विषयबाट वाचन अघि बढाउनेछौँ। साथै आजको वाचनबाट प्राप्त जे जति पनि पुण्य छ त्यसलाई सम्पूर्ण प्राणीको सम्यक सम्बोधि लाभका लागि उत्तरोत्तर परिणामना पनि गर्दछौँ। अनेन पुण्येन तु सर्वदर्शिताम् अवाप्य निर्जित्य च दोषविद्विषः जरारुजा मृत्युमहोर्मृसङ्कुलात् समुद्धरेयं भवसागरात् जगत्। भवतु सर्वमङ्गलम्। साधु साधु साधु।